रात दिन हामी कोसँग सावधान हुनुपर्छ, यति एउटा महान कुरा हामी बुझ्यौँ भने बस जीवनले गति तीव्र रूपमा लिन सुरु गर्छ। जस्तो हामी बिहान उठेदेखि राति सुत्ने बेलासम्म एक पटक पनि यस्तो व्यक्तित्वसँग, परम पुरुषसँग सावधानी छैन भने जीवन गयो सकियो। यति कुरा हामी बुझ्नुपर्छ। किनभने बिहान उठेदेखि सुत्ने बेलासम्म भगवान्तर्फ हामी कति पटक फर्किन्छौँ, कति पटक भगवान्को नाम लिन्छौँ, भगवान्को बारे चिन्ता गर्छौँ, बस यो सबैभन्दा ठुलो कुरा हो। त्यसैले हामी भगवान्सँग सावधान हुनुपर्छ। कहीँ आज मैले आजको 24 घन्टा दिनभरि भगवान्को नामै नलिकन कतै छुट्न त छुटेन, मेरो दिमाग अर्थात् मेरो मन वचन कर्म सम्पूर्ण सांसारिक व्यक्तिसँग छलफल गरेर, गफ गरेर, प्रपञ्च गरेर चाहिने नचाहिने क्रियाकलापमा मैले व्यस्त त गरिनँ, नष्ट त गरिनँ।
भगवान्सँग
विमुख भएर 24 घन्टा बितिसकेको छ भने चिन्ता नगर्नुहोस्, भर्खरै सुरु गर्नुहोस्। सावधान तपाईँले भर्खरबाटै सावधानी अपनाउन सक्नुहुन्छ। जस्तै राम राम, कृष्ण कृष्ण, राधा राधा, सीताराम सीताराम, राधा कृष्ण राधा कृष्ण, कुन नाम तपाईँलाई उपयुक्त लाग्छ? कृष्ण कृष्ण कृष्ण, बस काम बन्यो। राधा राधा राधा, तपाईँ भर्खर उच्चारण गर्नुहोस्। आजको 24 घन्टा त कमसे कम तपाईँ सावधानी हुनुभयो। यो कुरा सामान्य रूपमा नलिनुहोला, यसलाई जोरदार तरिकाबाट अगाडि बढाउनुहोला। आज एकपटक कृष्ण राधा सीताराम यति मात्र भन्नुहुन्छ भने पनि बस जीवनले कसरी गति लिन्छ हेर्दै जानुहोला।